भगवत विरोधी भावनाहरूमा, भगवत विरोधी तत्त्वमा भक्तको साधकको उदासीनता रहनुपर्छ भनियो। के के सम्ममा ध्यान दिनुपर्छ भन्दा लोके वेदेषु तदनुकूलाचरणम तद्विरोधीषु उदासीनता। लोक र वेदमा, लोकमा समाजमा, वेदमा शास्त्रमा हो। लोक समाजमा जो कृष्णको अनुकूल छ ती चरित्रहरूलाई स्वीकार गर्ने, त्यसको सङ्गति गर्ने र वेदादि शास्त्रहरूमा पनि जहाँ भक्तिवर्धक कुराहरू छन् त्यसलाई स्वीकार गर्ने, तद्भिन्नमा आफू के रहने, उदासीन रहने। उदासीन रहनु भनेको त्यहाँ छ हेर्ने, छोडिदिने, कुनै पनि प्रतिक्रिया नगरिकन त्यसलाई तटस्थ छोडिदिने। बाटामा तल आन्दोलन हुँदैछ, तिमी तल माथि छौ, त्यहाँ हाम नफाल्ने छतबाट भनेको, तटस्थ रहने, आफू आफ्नो ठाउँमा रहने हो। अब अनि त्यसरी छोडियो भने, सबैले त्यसरी छोड्दै गयो भने शास्त्रको के होला? शास्त्र रक्षा गर्नु पनि पर्छ नि त, किनभने हामीले व्याकरण पढ्यौँ, त्यहाँ भन्यो रक्षोहागमलग्गो सन्देहा हो, वेदको रक्षाका लागि चाहिँ व्याकरण पढ्नुपर्छ। त्यहाँ विभिन्न उदाहरणहरू हामीले भाष्यमा हेऱ्यौँ। अनि हामीले शास्त्र रक्षा गर्नु पनि हाम्रो कर्तव्य होइन र भन्ने एउटा आदर्श चिन्तन आयो मनुष्यमा कि म पनि अलिक ठुलै काम गर्छु, अलिक सानोतिनो गर्दिनँ, शास्त्रै रक्षा गर्ने मेरो जिम्मा हो भन्दा कुरो ठिक हो भाइ, नारदजीले भन्नुभयो कुरो ठिक हो, तर ध्यान के देऊ भने वेदमा पनि हो, वेदको अर्थमा पनि, वेदको अध्ययन गर्ने क्रममा पनि, अब यो सूत्र अगाडि आउँछ, यसमा धेरै मत मतान्तर रहेको छ ज्ञानीहरू बिचमा, आचार्यहरू बिचमा। जब वेदमा पनि मनो अनुकूल, आफ्नो अनुकूल आचरण गर्ने हो भने हो, वेदानुकूल आचरणको भक्तिद्वारा प्राप्त वेदानुकूल आचरण कसले गर्दैला त हो? भक्ति प्राप्त भइसकेको भक्तलाई भक्ति र भगवान एक हो, शास्त्रको प्रयोजन पनि के रह्यो हो? शास्त्रको प्रयोजन रहँदैन हो, त्यसको कुनै पनि शास्त्रको प्रयोजन रहँदैन, कुनै पनि कर्मको प्रयोजन रहँदैन भनेका छन् ज्ञानीहरूले। जसको चित्त स्थिर भइसक्यो उसका लागि त्यो विचार गर्दाखेरि हो। र अष्टावक्र मुनिको पनि भनाइ छ, यस्याभिमाने मोक्षे छ देहे च ममता तथा। संसारमा द्वैत चरित्रका मान्छे हुन्छन्, उसले मोक्षको अभिमान पनि गर्छ, म मुक्त भएँ, मैले जाने, म भक्त हुँ हो, मलाई अब केहीको जरुरी छैन, छोडिसकेँ पनि भन्छ। देहे च ममता तथा, देहादिमा पनि फेरि उसको आसक्ति देखिन्छ, द्वैत भयो नि। यस्तो खालको मान्छेलाई बडो धर्म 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 हुन्छ, निश्चय दृढ हुँदैन। र यस्तो खालको विचारबाट शास्त्र रक्षा होला भन्ने पनि आश गर्न सकिँदैन। यसले के गर्ने हो भन्दा चित्तवृत्ति निरोधका लागि अभ्यास गर्ने हो, भक्तिशास्त्रहरू पढ्ने हो, कसरी भक्ति आउँछ भन्ने कुरामा मात्रै ध्यान दिने हो। अब शास्त्र रक्षाको जिम्मेवारी उठाउने बेला यसको भएको छैन। शास्त्र रक्षाको जिम्मेवारी उठाउने भनेका ज्ञानीहरूले हो, परमहंसहरूले हो। अब म सीमा सुरक्षा गर्छु भनेर त्यो दोकानमा एउटा प्लास्टिकको प्यास्तोल किनेर लिएर जाँदा हुन्छ? किनभने म देश बचाउँछु भन्छ, न उसँग बन्दुक ठिक छ, न उसलाई चलाउन आउँछ, गयो अब भिडन्तमा नि हुन्छ। ओ त्यस्तै भवतु निश्चय दार्ढ्याद ऊर्ध्वम शास्त्र रक्षणम। के भन्नुभयो नारदजीले? शास्त्रको रक्षा गर्नुपर्छ, ठिक छ, तर कहिले? निश्चय दार्ढ्याद ऊर्ध्वम, निश्चय दृढताको भाव दार्ढ्य हो, दृढताको भाव दार्ढ्य, निश्चय दार्ढ्यात ऊर्ध्वम, निश्चय दृढ भइसकेपछि हो शास्त्र रक्षणम भवतु। पहिला निश्चय त दृढ गर, भक्तिलाई परिपाकमा पुर्याऊ, पहिला ग्रन्थि फुटाऊ, पहिला महापुरुषहरू जस्तो बन, पहिला बुद्धत्व प्राप्ति गर, पहिला कृष्णत्व प्राप्ति गर। निश्चय दृढ भयो अनि मात्रै तिमीद्वारा शास्त्र रक्षा हुन सक्छ। नत्र म शास्त्र रक्षा गर्छु भन्दा मबाटै शास्त्रको खतरा हुन सक्छ। हो, भिडमा बच्चोलाई साथी लिएर गए जस्तो हुन्छ। बच्चोलाई साथी लिएर गइयो, भरे ऊ साथी लगेको, भरे उसैलाई आफूले हेरचाह गर्नुपर्ने हुन्छ हुँदैन त, काम दियो हो। त जो शास्त्रमा बच्चो छ, जुन जीव जुन साधक शास्त्रमा बच्चो छ, ज्ञानमा बच्चो छ, उसलाई कुनै पनि विचारमा उसको गति छैन, स्थिरता छैन, त्यो द्वारा शास्त्र रक्षा हुँदैन। शास्त्र रक्षा चाहिँ हो निश्चय दृढ भइसकेका ज्ञानीहरूद्वारा हुन्छ। अहिले तिमी बाठो भएर शास्त्र रक्षा गर्छु, म यस्तो गर्छु, म यो पनि गर्छु, यो पनि लेखेको रहेछ, यस्तो पनि लेखेको रहेछ, यस्तो पनि भनेको रहेछ भनेर दस्थोक गर्न थाल्यो भने अन्यथा पातित्याशङ्कया। तिमी अहिले बाठो भएर तिमी रक्षाको कुरा गर्न थाल्यौ भने तिमी पतित हुने सम्भावना हुन्छ, तिमी फस्न सक्छौ है भाइ। हो, र पहिला आफू स्ट्रङ बन, पहले आप पहचानो। हो, प्राणनाथजीले के भन्नुभयो? पहले आप पहचानो रे साधु,
पहले आप पहचानो, बिना चिने पार ब्रह्म को, बिना चिने पार ब्रह्म को, कौन कहे मैं
जानो। के भन्नुभएछ?
पहले आप।
पहिला तँलाई पत्ता लगाए भाइ, आफूलाई द्रष्टाको स्वस्वरूपे अवस्थानम, पहिला म भन्नेवाला आफ्नो स्वरूपमा पूर्ण रूपमा स्थित हुन सकोस्। तिमीले राम्रोसँगले टेकेको छौ भने मात्रै माथि भार उठाउन सक्छौ। तिमी टेकेकै खुट्टो चिप्लिन आँटेको छ, तिमीले टेकेकै हाँगा सुकेको छ, मकाएको छ, भिजेको छ भने हो, तिम्रै खुट्टो चिप्लिँदैछ भने तिमीले कसैलाई पनि काँधमा उठाउन पातित्यानुसंख्या भनेको हो, अन्यथा पातित्याशङ्कया पतित हुने शङ्का रहन्छ। हो, यो सूत्रमा। अब शास्त्रोक्त आचरण गरिएन, कति भक्तहरूमा कस्तो समस्या देखिन्छ भने अलिअलि कुराहरू सुनेर शास्त्रले बताएका विधि निषेधहरूलाई उसले सुरुमै अलिअलि कुरो सुनेर पालनै गर्न छोड्छ। उसले शास्त्रले बताएको जुन स्नान शौचाको कुरो, आहार आदिको कुरो, एक दुईवटा सूत्रहरू सुन्यो भने आफूलाई ज्ञानी भएको महसुस गर्छ र नुहाउन छोड्छ, हो, सदाचरण गर्न छोड्छ, सङ्गतिहरू छोड्छ, धर्मको सेवा गर्न छोड्छ, पूजा गर्न छोड्छ। यस्तो छोड्न थाल्यो भने त्यो जीव के हुन्छ? पतित हुन्छ। शास्त्रोक्त सदाचरणहरूलाई त्याग्न हुँदैन। त्याग्दा होइन, त्यो त अवधूतहरू परमहंसहरूमा छुट त छ, हो, तर्क गरिरहेछ, झगडा गरिरहेको छ, अहङ्कारै अहङ्कार देखिरहेको छ, अनि यो म केही गर्दिनँ, यो जरुरत छैन भनेर ज्ञानी जस्तो कुरो पनि गर्न खोज्छ। हो, फेरि देहमा आसक्ति पनि छ, चारतिर मोहित भएर कुदी पनि रहेको छ। न यो के हो, न ज्ञानी हो न योगी हो, यो त दुखी हो। नासौ ज्ञानी न वा योगी केवलम दुःख भागसौ। त्यस्ता दुखीहरू हुन्छन् क्या मान्छे, यो त दुखी हो बिचरा।
ज्ञानी योगी यस्तो हुँदैन। जसको शास्त्रले बताए बमोजिमको आचरण पनि बिग्रियो। त्यसकारणले छात्रले, अध्येताले आचरणलाई एक नम्बरमा ध्यान दिनुपर्छ। कुरो बुझ्यो के त? अब दृढ निश्चय भइसकेका परमहंसहरूले पनि शास्त्र रक्षाका लागि ती आचरणहरू गरेर देखाउँछन्। अब उनीहरूद्वारा शास्त्र रक्षा हुन्छ, किनभने परमहंस ज्ञानीहरूको आचरणलाई आम मन्द जीवहरूले सिक्दछन्, अनुकरण गर्दछन्। हो, फलानुले पनि यसो गर्छन्, फलानु गुरुले यसो गर्नुभएको हो, हामीले पनि गर्नुपर्छ, उहाँले त यसो गरिरहनु भएको छ, उहाँले त यत्रो मेहनत गरिरहनु भएको छ, हामी पनि गर्नुपर्छ भन्छन्। र सामान्य मनुष्यले सत्पुरुषहरूद्वारा शिक्षा लिन सक्छन्। भनेको कुरो मान्दैनन् धेरै मान्छेले, गरेको कुरोलाई अनुकरण गर्छन्। जीव अनुकरणशील हुन्छ, उसले कपी गर्छ व्यवहारको। मान्छे के गर्छ? कपी गर्छ, पछ्याउँछ उसले, देखासिखी गर्छ। मनुष्य के गर्छ? हो, तिमीले खाएको, लगाएको, बोलेको, तिम्रा विचारहरू सबै कपी हुन्, देखासिखी। काहीँ सुन्यौ, काहीँ देख्यौ, हो, त्योबाट प्रभाव भयो अनि त्यसै गर्न थाल्यौ। र अहिले सबैभन्दा ठुलो प्रभाव प्रकोप के को छ मनुष्यलाई भन्दा मिडियाको प्रकोप छ। उसले कक्षामा पढाएको ज्ञानलाई भन्दा रिलमा बताएको ज्ञानलाई ठुलो धर्मको रूपमा उसले लिन्छ। एउटा फटाएर रिलमा के भन्दैछ भने यो चाहिँ रहेछ कायदा भन्छ र त्यो जीवनमा उसले लागू गर्न थाल्छ। हो कि होइन? टिभी उँधो कतै देख्यो, कतै केही प्रदूषण देख्यो भने त्यसको छिट्टो असर गर्छ। र जीवको वृत्ति यस्तो छ कि उसलाई राम्रो कुरोले भन्दा नराम्रोले छिटो पहिला प्रभाव पार्छ, ऊ प्रभावित हुन्छ, ऊ बिग्रिन सक्छ। र ज्ञानीहरूले जब शास्त्र अध्ययन गरेर भगवत प्राप्त गरिसकेका ज्ञानीहरूले पनि शास्त्र शिक्षणको व्यवहार गर्छन्। किन? लोकहितका लागि। यद्यदा चरति श्रेष्ठः तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुषहरू जस्तो जस्तो आचरण गर्छन्, हो, तत्तत् एव इतरः जनः, अन्य मनुष्यहरू पनि त्यस्तै त्यस्तो आचरण गर्ने भएकाले ती श्रेष्ठ पुरुष भगवत तत्त्वलाई जानिसकेका पुरुषहरूले गरेको आचरण देखेर भुराहरूले पनि आचरण गर्छन्। घरमा बच्चोलाई कुटेर नित्यपाठ पढ, नित्यपाठ पढ भने पढ्दैन, आफू पनि पढ्यो भने चाहिँ ऊ पनि। अहिले बजार समस्या छ नि विद्यार्थी अभिभावकलाई, सबैको कम्प्लेन के छ भन्दा मोबाइल चलाएको चलाइ गर्छ सर भन्छन्। बच्चोले के गर्छ? मोबाइल चलाएको चलाइ गर्छ सर भन, स्कुलमा मन्दिरमा आयो यस्तो गर्छ गुरु, के गर्नु भनौ। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नुपर्छ उसलाई। ऊ पनि बच्चोको अगाडि चलाइरहेको छ भने बच्चोले पनि चलाउँछ, त्यो सामान्य कुरो हो। घरमा कसैले यति बेर नचलाउनु अथवा यति निश्चित समय मात्रै चलाउने हो है र निर्धारण गरिदियो भनेदेखि त्यसले काम गर्छ। हो, आफू जे गर बच्चो पढो पढ्छ, खेलो खेल्छ, चलाए चल्छ, त्यही गर्छ नि त। आफू चाहिँ अर्कै थोक गर्ने अनि त्यहाँबाट उसलाई मात्रै काम लाउँदा उसले गर्दैन, कपी गर्छ नि त उसले। त्यस्तै जनता पनि त्यस्तै हुन्, नेताले जे गर्छ त्यही गरिरहन्छन्। नेता भ्रष्टाचार भयो, जनता पनि भ्रष्टाचार गर्छ, जनता सब ठगीमा लाग्छन्, लुट्नु पर्ने रहेछ भनेर सिक्छन् उनीहरू। हो, नेता आदर्श भयो, जनता पनि आदर्श हुन्छ, कपी गर्छ उनीहरू। जस्ता जस्ता नेतृत्व भयो त्यस्तै त्यस्तै लोक पनि हुँदै जान्छ। र निश्चय दृढ नभइसकेपछि निश्चय दार्ढ्यात प्राक शास्त्र रक्षणम कर्तव्यम न भवति।
निश्चय दृढ हुनुभन्दा अगाडि शास्त्र रक्षा गर्न सम्भावना रहँदैन, किनभने तिम्रै मन चञ्चल छ, कसरी शास्त्र रक्षा गर्छौ? हो, रक्षा गर्नको लागि त सेना हुनु पर्यो नि त, तालिम प्राप्त हुनु परेन, कमान्डो हुनु परेन। आफ्नो आत्मा आफ्नै जिउको सुरक्षा गर्न सक्दैन भने अरूको कसरी रक्षा गर्छ त्यसले? गर्छ हो। त्यस कारणले एक नम्बरमा विद्यार्थीले के ध्यान दिने भन्दा सद आचरणको जीवनमा अभ्यास गर्ने। प्राथमिक साधकहरूले ममा सद्गुणहरू आउन्, सद्व्यवहारको अभ्यास गर्ने हो, सत आहार व्यवहार गर्ने, स्नान शौचादि क्रियालाई नित्य गर्ने हो, स्तुति गर्ने, प्रार्थना गर्ने, पूजा आदि कर्महरू गरिरहने, अगाडि आउँछ। यस्ता कर्मलाई भक्तिपरक कर्महरूको नजिक हुने कोसिस प्रारम्भिक छात्रले नित्य निरन्तर गरिरहने। निश्चय दृढ भएकाहरूको अलग व्यवहार हुन्छ, त्यो कस्तो हुन्छ भन्ने कुरो यस्तै हुन्छ भन्न सकिँदैन हो, अनेकता रहन्छ त्यहाँ। र शास्त्र अनुकूलको जीवन गर्ने हो, शास्त्र रक्षा गर्ने। निश्चय दार्ढ्यात ऊर्ध्वम शास्त्र रक्षणम भवतु। शास्त्र रक्षा गर्ने काम कसको रहेछ? आचार्यहरूको। भगवान शङ्कराचार्यले अब शास्त्र रक्षा गर्नुभयो हो, अब जीवन मुक्त हुनुभयो, सम्पूर्ण बोध भयो, अब शङ्कराचार्यद्वारा शास्त्र रक्षा भयो हो। भगवान रामानुजाचार्यद्वारा शास्त्र रक्षा भयो, निम्बार्काचार्यद्वारा शास्त्र रक्षा भयो, निजानन्दाचार्यद्वारा शास्त्र रक्षा भयो। सम्पूर्ण शास्त्र अध्ययन गर्नुभयो, भगवत साक्षात्कार गर्नुभयो अनि शास्त्रै पढाउन थाल्नुभयो। गीता, उपनिषद, भागवतका गूढ अर्थहरू सम्झाउन थाल्नुभयो। अब शास्त्र रक्षा भयो। शास्त्र रक्षा गर्न थुप्रो जान चाहिँदैन, एउटा एउटा सत्पुरुषहरू भयो भने रक्षा भइगयो हो। एउटा स्रोतबाट सबैले सुने र आफ्नो कुरो बुझे भनेदेखि अब आजको जमानामा त एक ठाउँ बसेर बोलिदियो भने सबैले सुन्न सक्छन्, रेकर्ड हुन्छ हो, युट्युबमा जान्छ। एक ठाउँ एउटाले दिएको व्याख्यानले हजारौँले सुन्न चाहेमा कुरो बुझ्न पाउँछ नि त। शास्त्र रक्षा गर्न धेरै चाहिँदैन मान्छे, धर्म रक्षा स्वयंमा गर्नुपर्छ। र मान्छेलाई कस्तो अहङ्कार हुन्छ भनेदेखि अलिक नाम कमाइहाल्ने, सानोतिनो काम गरेर म यस्तो गर्दैछु यस्तो गर्दैछु भनेर नि जीवको स्वभाव। कोही वातावरण संरक्षणमा लाग्छन् एउटा रुख रोपेर हो, कोही एउटा श्लोक पढेर संस्कृतको उत्थानमा लागिहाल्छन्, आफै जान्दैन शास्त्र, ऊ उत्थानमा लाग्यो। सामाजिक अभियन्ता भइहाल्नु छ कसैलाई, एउटा फोटो लिएर यसो टालेर उसले अभियान चलाइहाल्छ। अनि अभियन्ताहरूमै कुटाकुट हुन थाल्छ। र फेरि अब अभियन्ता हुने बेला भएको छ कि छैन, रक्षक उपदेशक हुने बेला भएको छ कि छैन, आफ्नै जीवनको हालत कस्तो छ त्यो पहिला पत्ता लगाउनु पर्यो हो। र आफू सुदृढ भइसकेपछि ती ज्ञानीहरूले भगवानको आदेश के छ भागवतमा एकादश स्कन्धमा, तावत् कर्माणि कुर्वीत न निर्विद्येत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। भगवान भन्नुहुन्छ जबसम्म वैराग्य हुँदैन अथवा जबसम्म मेरो कथाको श्रवण पूजन कीर्तनादिद्वारा श्रद्धा उत्पन्न हुँदैन, भक्ति उत्पन्न हुँदैन, तबसम्म तिमीले कर्म गर्नु पर्दछ। तावत् कर्माणि कुर्वीत, कर्महरू नित्य कर्महरूलाई गरिरहनु पर्दछ। एकादश स्कन्धमा भगवत उपदेश हो, यो भागवत धर्म हो। एकादश स्कन्धमा भगवानले उद्धवलाई जुन कुरो बताउनुहुन्छ त्यो भगवत धर्म हो, फाइनल धर्म हो, त्यो फाइनल उपदेश हो। त्यहाँभन्दा पछिल्लो उपदेश छैन सृष्टिमा।
हो। ज्ञानीहरूले विभिन्न उपदेश गर्नुभयो सन्त महापुरुषहरूले, तर भगवदीय उपदेशको त्यो निष्कर्ष हो। यो कर्म कहिलेसम्म, जबसम्म ममा पूर्ण श्रद्धा आउँदैन तबसम्म कर्म छोडेर प्रमाद गर्न पाउँदैनौ, नभए घरको न घाटको हुन्छौ। कर्म पनि छोड्यौ, भक्ति पनि उत्पत्ति भएको छैन, खसेन। यता उचालेको पनि खुट्टा छोड्यो, उता पनि टेकेको छैन, बिचमा खाडल छ, गयो त साइला त। खस जीव यसरी पतित भइरहेको छ, उच्किन्छ मनुष्य, उच्किन्छ र बुल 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 गर्छ र बाठो हुन्छ र एकदम कर्महरू नियमहरू छोड्न थाल्छ उसले। एक दुईवटा श्लोक सुन्यो भनेदेखि, एक दुईवटा चौपाई सुन्यो, अरू सबै थोक छोड्दैन फेरि। त्यसको असर धर्ममा मात्रै देखा पर्छ। दोकान छोड्दैन, जागिर छोड्दैन, पूजा चाहिँ छोडिहाल्छ। देखिएको छ? दुई तिनवटा श्लोक पढेछ, वैराग्य भएर जागिर राजीनामा दियो अरे भनेको सुनिँदैन है। जागिर छोड्दैन, उद्योग छोड्दैन, पैसा कमाउन छोड्दैन, हो, पूजाका काम छोडिहाल्छ, धर्म आचरण छोड्छ, हो, सद आचरण चाहिँ छोड्छ। जीवलाई पतित हुन यति हतार छ, अन्यथा के भन्यो सूत्रले, के भन्यो? अन्यथा पातित्याशंकया, पतित हुने खतरा हुन्छ है केटा हो, खसिन्छ है। कत्रो अनुभवले नारदजीले यो कुरो सेयर गर्दै हुनुहुन्छ भन्नु त कत्रो विचार छ यहाँ, हो। श्रद्धया सत्यमाप्यते, ऋषिहरूले भने श्रद्धाद्वारा मात्रै सत्य प्राप्ति हुन्छ। श्रद्धा स्थायी भएको छैन, भक्ति स्थायी भएको छैन, हो। भक्त जो स्थायी भइसकेको भक्त जहाँसुकै जेसुकै गर्छ, उसलाई हेर्ने होइन, आफूलाई हेर्ने हो मनुष्यले। ठिक छ। एकजना भक्त रुखको फेदमा बसेर दुई तिन दिन भएछ, ती बसेको बसे भगवत चिन्तनमा लीन भएछन्, सन्ध्यावन्दन गर्न पनि छुटेछ परमहंस भक्तको। एकजना आए पुजारीजी आएर, भक्तजी रात परिसक्यो है भनेछन् उसलाई नि, तपाईँको त अघि बेला भयो, सन्ध्यावन्दनको समय भयो, तपाईँ बसेको बसै हुनुहुन्छ, के हो पारा भनेछ एउटाले नि। भक्त झसङ्ग भयो, ए रात पो परेछ, बिहानदेखि बसेको थाहै छैन उसलाई चिन्तनमा। अनि उसको मुखबाट एउटा विचार आयो, मनबाट मुखबाट उसले एउटा दिव्य श्लोक बोले, सन्ध्यावन्दन भद्रमस्तु भवते भो स्नानतुभ्यं नमः भो देवा पितरश्च तर्पण विधौ नाहं क्षमक्षम्यताम्। माफ मागे, सन्ध्यावन्दन तपाईँलाई, तपाईँको जय होस्, स्नानलाई पनि जय होस्, प्रणाम गर्छु म। देवताहरू, पितृहरू, तर्पण विधिहरू सबैलाई मेरो प्रणाम छ है, नरिसाउनु होला। नाहं क्षमक्षम्यताम, मैले यी सम्पूर्ण कुरो गर्नको लागि सक्षम भइनछु। अहं न क्षमः, म सक्षम भइन, त्यस कारणले मलाई क्षम्यताम, क्षमा गर्नुहोस्। किन सफल भइन भन्दा भक्तले भने, यत्र क्वापि निषद्य यादव कुलोत्तंसस्य कंसद्विषः स्मारं स्मारमगं हरामि तदलं मन्ये कि मन्ये न मे। यत्र क्वापि निषद्य, म त जहाँसुकै कतै बसेर यादव कुलोत्तंसस्य, यदुकुल उत्तम शिरोमणि भगवान श्री कृष्णको, कंसद्विषः कंसका अरि, कंसलाई मर्दन गर्नेवाला परमात्मा श्री कृष्णको विचार गर्दा गर्दै विचार गर्दा गर्दै के हुँदो रहेछ, स्मारम स्मारम अगम हरामी, भगवानलाई सम्झिँदा सम्झिँदै पाप मेरा नष्ट गर्दो रहेछु र अन्य कर्महरू मबाट छुट्न गए भने मलाई माफ गर्नुहोला।
भक्तले नि। भक्तको चाहिँ म छोड्छु है भनेर उसले छोडेको सम्झिँदा गरिहाल्ने हो, हो। तर उसको सम्झेको के छ भने भगवान सम्झिँदा सम्झिँदै ध्यान गर्दा गर्दै समय बित्यो भने चाहिँ उसको लागि त्यो नियम लागू हुँदैन। ल, तर छुट्टी छ, पूजाको समय भयो, अल्छी गरेर सुतिरह्यो, पूजा गरेर के हुन्छ भन्ने भयो, अनि पूजामा पनि गएन, उठेर नुहाएको पनि छैन, भगवानको भक्ति पनि गरेको छैन, मन्त्र पनि पाठ गरेको छैन, त्यो त पशु भइगयो। त्यो के भयो? गोठ भइगयो अघि, हो कि भएन? पतित हुने शङ्का भयो कि भएन? हो। भगवत प्राप्ति नहुन्जेल, दृढ नहुन्जेल ज्यान दिएर काम लाग हो भनेको। र यसको विचार अब अलिकति बाँकी छ, कालाभावले गर्दा मैले यति सन्देश दिएँ। यो कुरो, यी दुईटा सूत्रलाई समुच्चयमा पाठ गर्नुपर्छ।